हे विभो, पुण्यात्माहरूको शरीर दाहको विधि र तिनका पति स्त्री पतिव्रता रहेछिन् भने त्यसको महिमा पनि आज्ञा होस् न भन्नुभयो। भन्न खोजेको चाहिँ कोही सती जान्छन् भनेदेखि 1917 अथवा 77 कसोमा 77मा चन्द्र शमशेर राणाले 3 महिना 17 गते हो क्यारे सायद यो संसारबाट चाहिँ यो सती प्रथाको अन्त्य गरिदिनु भयो।
77मा।
किनकि थोरै त्यो बेलामा अशिक्षाको पनि कमी थियो। सबै शिक्षित थिए भनेदेखि हाम्रा हजुरबाहरू सबै मृत्यु हुँदाखेरि आमाहरूलाई ढुङ्गाले हानी हानी त्यो बेलामा वध गर्नु पर्दैन थियो होला नि, होइन र हजुर? त्यही भएर थोरै अलिकति समस्या थियो, तर यस्तो जडलाई हटाउनुपर्छ भन्नुभयो। सत्य कुराहरूको खोजी गर्नुभयो, तर शास्त्रीय रूपमा पनि सबै शास्त्रहरूले पनि जानै पर्छ, नगई हुँदैन, सतीले जानै पर्छ प्रतिव्रता नारीले भनेर त्यस्तो जिकिर पनि गरेका छैनन् हजुर, विकल्प पनि राखेको छ। तर यदि स्वेच्छाले कोही सती जान चाहन्छन् भने उनले पतिका साथमा आफूले लगाएका सबै गरगहना लगेर देवालयमा अर्पण गरेर हातमा श्रीफल लिएर सबै वस्त्रहरू पनि अर्पण गरेर घिउका धारा चुहाउँदै चुहाउँदै पतिका साथमा गएर चिताहरू बनाइसके पछाडि पतिलाई आफ्नो काखमा राखेर उत्तर दिशातिर फर्केर यो संसारबाट सती जान सक्छिन् है भनेर यहाँनिर विधि बताइएको छ। हेर्नु, अनि बताउन लाग्नु पऱ्यो। हेर्नु, यो संसारमा जसले माता पिताको मृत्युमा त्यस बेला अब के गर्नु अरे भन्दा छोराले सबै छोरीहरूले छोराहरूले अब फेरि छोरीलाई चाहिँ रोइन रहेछ नभन्नु, सबैलाई बराबरी छ, सबैले शोक छाडिदिनु अरे, इष्टमित्रका साथ सबैले पापको निवृत्त निम्ति कपाल खौरिनु पर्दछ। जसले माता पिताको मृत्युमा मुण्डनमा मृत्युमा पनि एकपटक मुण्डन गर्न सकिएन भने उसलाई संसारबाट टार्ने छोरो भनेर कसरी भन्न सकिन्छ र? अहिले हेर्नु त यतिसम्म भनेको छ। हामी त अहिले श्राद्धका दिनमा नि यति विकृति आयो कि गुरु कपाल हिजो काटेर आएको मिलाएर आएको कुशले खौरिनु न भन्नुहुन्छ, त्यो रुधिर समान हुन्छ भनेर शास्त्रले भनेको छ। कपाल राखेर ठुल्ठुला लामा कपाल बाटेर कुशले खौरिने विधि छैन। हेर्नुहोस्, त्यो एउटा लगाइदिएको विधि मात्रै हो। अब त्यो राखेर चाहिँ त्यत्तिकै तर्पण गर्यो भने खुन सम्मान हुन्छ भनेको छ है हजुर, त्यो खुन सम्मान हुन्छ अरे त्यो तर्पण दिएको जल। अनि एउटा आमा बुबाको कर्ममा एउटा श्राद्धमा कपाल खौरिन सकिएन भने आफूले आमा बुबाको त्यो मातृ पिताको चाहिँ त्यो गुण हामीले त्यो दशधारा दुधका भाराहरू पिएको कसरी पुण्यलाई हामीले तार गर्न सक्छौँ, यो संसारबाट कसरी पार पार्न सक्छौँ, हो कि होइन भन्नु त? त्यही भएर उपवास गर्नुपर्दछ भनेर यहाँ बताउनु भएको छ। अनि तुरुन्तै जलमा ल्याएर सब मृतकलाई शव अथवा मृतकलाई चाहिँ स्नान गराओस्, गोपीचन्दन माला गङ्गादीहरूले सबै माटाले सिँगारोस् अरे, नयाँ लुगाले ढाकेर अपसभ्य भएर नाम गोत्रको उच्चारण गरेर सङ्कल्प सहित भएर पिण्ड आदि कर्महरू दिनुपर्दछ भनेर पनि बताउन लाग्नुभयो। मृत्यु स्थानमा हामीले पिण्ड दिन्छौँ अरे, 48 पिण्ड पुरा हुन्छन् अरे। अब यहाँ चाहिँ हाम्रो चलन के छ भने प्रेतको हातमा पनि दिने चलन छ, हो कि होइन? तर शास्त्रीय रूपमा चाहिँ होइन, त्यो चाहिँ के भन्दा खोला टोलाको चलन। अब यहाँ चाहिँ कहाँ कहाँ भन्छ अरे दस यहाँ गरुड पुराणले भन्नुहुन्छ भने मृत्यु स्थानमा दिनु केले शवनामले, किन भन्दाखेरि त्यहाँ भूमि र भूमिका अधिष्ठाता देवताहरू प्रसन्न हुने त्यो शरीरलाई अशुद्धि नबनाउन् भनेर त्यहाँनिर पिण्ड दिने चलन छ। अनि त्यहाँबाट अगाडि गएपछि द्वारमा दिनु, किन भन्दा त्यहाँ पान्थ नाम गरेको पिण्ड दिनु जसले भूत भएर दुर्गतिमा प्राप्त भएका प्राणीलाई बाधा पुर्याउँदैन भनेर पनि त्यहाँनिर बताइएको छ। त्यसपछि घरका वधु आदिले सबैको पूजा गर्नु अरे, प्रदक्षिणा गर्नुपर्दछ भनेर बताइएको छ। अनि पुत्रले नातिहरूले कसैले काँधमा बोकेर लान्छन् अरे, कोही भएनन् भने पनि पिठ्यौँमा बोकेर भए पनि छोराले लान्छन् अरे। आफूले सलहरूको मिला नाम्लो बनाएर जति छोराले आफ्नो काँधमा बोकेर पाइलै पछि लिएर जान्छ अश्वमेध यज्ञ गरेको फल पाइन्छ अरे हजुर। अश्वमेध यज्ञ भनेको अश्व भनेको घोडा, अब ठुल्ठुला घोडाहरूको चाहिँ गाईको जसरी पुच्छार समाएर दान गरिन्थ्यो नि, घोडाहरूको चाहिँ जगर समाएर दान गर्नुपर्छ अरे। विधि छन् त्यसको पनि दान गर्ने, भेडो दान हुन्छ, घोडा दान हुन्छ, हो कि होइन, गाई दान हुन्छ, यी विभिन्न प्रकारका हात्तीहरू दान कर्म गर्छन् घोडाको जगर समाएर। कसरी हुन्थ्यो अश्वमेध यज्ञ भन्दा पहिलो पहिलो वर्षमा घोडाहरू जति सबै छोडेको हुन्थ्यो, सबै छोडेर जङ्गलमा चर्थे रमाउँथे, आनन्दले अघाएर तृप्त भएर आउँदथे। आएर अनि घोडाहरू ल्याउँथे र 100वटा अश्वमेध यज्ञ गर भने इन्द्र पद प्राप्ति गर्न सकिन्थ्यो बाहेक। किन इन्द्रको पनि एउटा पद हो अरे, स्वर्गको राजा छन् अरे। अब उसको पनि अन्तिम कलियुगमा अन्तिम अन्तिम हुँदै आइसके पछाडि यो कलियुगको 4,32,000 आयुमा जब अन्तिम भइसकेपछि स्वर्गका राजा को भन्दा बलि महाराज भन्ने हुन्छन् अरे। हेर्नुहोस् त कलियुगको अन्तिममा। अब छोराले त्यस्तै प्रकारको के गर्दछन् अरे भन्दा अश्वमेध यज्ञ गरेको फल चाहिँ प्राप्त गर्दछ भनेर बताउन लाग्नुभयो। अनि पिताद्वारा सदा पालन पोषण गरिएको पुत्रले आफ्नो काँध अथवा पिठ्यौमा बोकेर आफ्ना मरेका पिता मातालाई लैजान्छन् भने त्यसै बेला चाहिँ पुत्रहरू के हुन्छन् अरे भन्नुहुन्छ भने पुत्र पुत्रीहरू पितृ ऋणबाट मुक्त हुन्छन्। पितृ ऋण, देव ऋण, मनुष्य ऋण र पितृ ऋण गरेर मनुष्यका जन्ममा तीनवटा ऋणहरू हुन्छन् भनेर बताइएको छ। हेर्नु, अनि बाटामा लगेर जो हामीले बरपिपलका वरिपरि चाहिँ घुमाएर शुद्ध भूमि लिपेर त्यहाँनिर पिण्ड दिने चलन छ नि, त्यो किन दिएको होला भन्नुहुन्छ भने त्यहाँ पनि विज्ञान रहेछ। हेर्नु, प्रकृतिलाई दिँदै दिँदा दिँदै पनि स्नान गराएर त्यहाँ भूत नामले पिण्ड दिँदा पिशाच त्यो वनमा घुमिहिँड्ने पिशाच, राक्षस, यक्ष र त्यहाँ वरिपरि दिशाहरूमा रहेका अन्य भूत प्रेत आदिले पोल्ने यो योग्य शरीरलाई दूषित नपारुन् है भन्नका लागि त्यहाँनिर पनि पिण्ड दिने चलन रहेछ। त्यसपछि श्मशानमा लगेर उत्तर शिर पारेर राखोस्। त्यहाँका देहदाहका निम्ति स्थलको शुद्धि गर्नुपर्दछ। देहदाहको निम्ति भूमिलाई बढार्नु पर्दछ। भूमि संलिप्य लिख्योद अधृत्य च वेदिका। अब भूमिलाई वरिपरिबाट बढार्ने अरे, अनि आनन्दले माझमा वेदीका माझमा कुशले धर्का तानेर अनामिका अङ्गुष्ठाले चाहिँ यो अनामिका र अङ्गुष्ठाले माटो कोट्याउने र बाहिर फ्याँक्ने, अनि जलमा सेचन गर्ने, अनि अग्नि स्थापना पहिले गर्ने चलन थियो। अब हाम्रो छैन अहिले, लगेर दाह संस्कार कर्म मात्रै गर्ने चलन थियो। तराईतिर अहिले पनि कहाँ कहाँ छ है। अब त्यहाँ गएर चाहिँ एउटा होमादि कर्म गर्नुपर्दछ। त्यही जुन कर्म गरिएको छ त्यही मरेका व्यक्तिका निमित्त त्यहाँ जुन कर्म गर्ने गरेको छ त्यहाँ एउटा क्रव्यदाय नाम गरेको अग्नि बालेर त्यहाँनिर पूजा गर्नुपर्दछ। सबै पाँचवटै कलश थाप भन्छ। त्यहाँ आनन्दका साथमा घिउको हवन पनि गर्नुपर्दछ। अनि त्यही अग्निबाट निक्लेको आगोले चाहिँ लगेर दाह संस्कार कर्म गर्नुपर्छ भन्ने विधि छ। अब हाम्रो चाहिँ के छ भन्दा यी कर्महरू हामीले नि आफैले आफैलाई छोट्याउँदै छोट्याउँदै ल्याएर हामी आफैले विध्वंस गरेको, अरूले गरेको होइन, हो कि होइन भन्नु त। अब यहाँनिर के गर्नुपर्दछ, त्यहाँ लोमभ्य स्वाहा भनेर हवन गर्नुपर्दछ। अनि भन्नु अरे, हे अग्निदेव, तपाईँ भूतहरूको धारण गर्ने र पालन गर्ने जगतका कारण हजुर रूप हुनुहुन्छ। संसारमा निवास गर्ने यो प्राणी, यो संसारको प्राणीको शरीरबाट एउटा आत्मा परमात्माको धाम गएको छ। तपाईँले यो आत्मालाई स्वर्गलोकमा लैजानुहोस् है, यो शरीरलाई पनि हजुरले पचाइदिनुहोस् प्रभु भनेर स्तुति गर्नु अरे। अनि चन्दन, तुलसीका काठ अनि पलास, पिपलका दाउराहरूले चाहिँ त्यो लक्ष्यलाई सकेसम्म के गर्नु अरे भन्दाखेरि दाह संस्कार कर्म गर्नुपर्दछ भनेर पनि बताउन लाग्नुभयो। पिपलका दाउराहरू पनि प्रयोग गर्न पाइन्छ अरे।
अमलाका पनि भन्छ नि त गुरु।
अमलाको पनि भन्छ। अब भन्न चाहिँ यहाँनिर यसो भनौँ, अब के भनेको अमलाको चाहिँ चलन आएको होला होइन। अनि अगाडि गएर भन्न लाग्नुभयो, हे पक्षीराज गरुड, त्यो चितामा राखेर चितामा एक पिण्ड दियोस् र हातमा पनि दिने चलन छ, हातमा पनि दियोस्। यसरी दुई पिण्ड त्यो प्रेतका लागि दियोस्, किनकि प्रेतको आविर्भाव चितामा राख्नाले हुन्छ। त्यो प्रेत कल्प जान्ने कुनै आचार्य र त्यसको नाम साधक भनिन्छ। त्यो साधक नाम गरेको नामले त्यो पिण्डादि कर्म दिइसके पछाडि अनि अन्तिममा त्यो पखालिसके पछाडि एउटा पिण्ड दिँदा छवटा पिण्ड पुरा हुन्छन्। र अरू कर्म श्राद्ध गरिसके पछाडि यी मलिन, मध्यम र उत्तम यी तीन प्रकारका षोडशी श्राद्धहरू हुन्छन्। यो एउटा सकियो र अरू दुईटा कर्म गर्दाले अनि दशौँ दिनसम्म दिएका पिण्डले 48 पिण्ड पुरा हुन्छन् र प्रेतत्व विमुक्तिका लागि पितृलोकमा चाहिँ प्रवेश गर्न पाउँछन् भनेर यहाँनिर बतायो। यस प्रकारले प्रेतलाई पञ्चम पिण्ड त भयो हेर्नु, अनि अन्तिममा दिने गरेको छ। नक्षत्र अब के छ त अरे भन्दा नक्षत्रमा भनेको धनिष्ठा नक्षत्रको आद्यबाट हेर्नु, कोही व्यक्ति पञ्चकमा प्राण गयो भने यहाँ फेरि बताएको छ, पञ्चकमा कोही प्राणी व्यक्तिको कोही व्यक्ति अथवा ब्रह्मलीन हुनु भयो भने सद्गति पाउन के गर्नु पर्दछ? सद्गति पाउन पञ्चकको के गर्नु? शान्ति गरिदिनु, विधिलाई शान्ति गरिदिनु। नगरेदेखि के हुन्छ भन्दाखेरि अर्को व्यक्तिको सोही गोत्रमा थोरै न थोरै घात पुग्छ अथवा मरण हुने सम्भावना देखिन्छ अरे, पञ्चकमा शान्ति गर्नु। अनि आधा धनिष्ठ नक्षत्रबाट रेवतीसम्म गन्दा यी पाँचवटा नक्षत्र हुन्छन् नि, यी नक्षत्रका बीचमा चाहिँ पञ्चक भनिन्छ भनेर बताइएको छ। हेर्नुहोस्, अब यो नक्षत्रमा जो प्राणीका घरमा हानि हुन्छन् अरे थोरै न थोरै, त्यो हानि रोक्नका लागि पनि छोरा नातिले के गर्नु भन्दा त्यो चाहिँ शान्ति गरिदिनु। नक्षत्रको मध्यमा नै विधिपूर्वक दाह कर्म हुन्छ। सबै दोषहरू शान्तिका लागि त्यो पनि विधि बताउनु भएको छ गरुडलाई। हे गरुड, त्यो बेलामा मृतकका समीपमा कुशका चारवटा पुतलाहरू बनाउनु, त्यो पुतलाहरू बनाएर वेदका मन्त्रले अभिमन्त्रित गर्नु, शुद्ध सुवर्ण दान गर्नु। अनि प्रेत जाय भन्ने त्यहाँ वेदका मन्त्रहरू छन्, ती वेदका मन्त्रका नामले सम्पुटित गरेर थोरै हवन गर्नु। छोराले पुतलाका साथमा त्यो प्रेत सहित अथवा त्यो शव सहित पञ्चकको विधि शान्ति गरोस् र त्यस पछाडि त्यो पुतला सँगसँगै चाहिँ दाह संस्कार कर्म गर्नुपर्दछ भनेर गरुड पुराणमा बताइएको छ। हेर्नु, अब पञ्चकमा मरेका यही क्रमले दाह कर्म हुन्छ। पञ्चक परेको छैन भने केवल मृतकको मात्रै दाह कर्म गर्नु उद्धार हुने गर्दछ भनेर पनि बताउनु भयो। त्यसपछि कुमकुम अञ्जन राम्रो लुगा गहनाले शरीरलाई सिँगारेर अनि दसैँ 11 दिनसम्म जो इच्छा छ भनेदेखि के गर्नु अरे, प्रतिव्रता नारीले भोजन गराइदिनु अरे। हेर्नु, आएका जो कोही यदि भोजन गर्नेवाला भेटियो भने त्यस्ता ब्राह्मण पहिलो दिनदेखि 11 दिनसम्म भोजन गराइदिनु अरे। अझ 11 दिनका दिन भोजन गराएर त्यो तराईतिर त अब लिन्छन् वेद पाठ गरेर हो कि होइन, त्यस्ता ब्राह्मण भेट्यो भने लिँदा फेरि पठाइयो भने झनै उत्तम हुन्छ भनेर पनि बताउनु भएको छ। यसरी सतीका सारा कुराहरू यहाँनिर बताउनु भएको छ हे गरुड। अनि अन्तिममा रहेका ती खरानीलाई लगेर छोरा नातिले के गर्नु अरे भन्दा गङ्गामा लगेर प्रवाहित गरोस्, घडामा राखेर भनिएको छ। अब सुवर्ण घडा त पाइँदैन, माटाका हरेक कुराहरू पाउँछ अरे, त्यसको विकल्प खोजेको छ नि त। विकल्प खोज्दा गरुडले सोध्नुभयो अरे प्रभु गङ्गा गयामै पुग्नु पर्यो त दैवक संयोगले भन्दाखेरि यहाँनिर थोरै बताउनु भयो, हे गरुड यो धरतीमा जतिपय जलधाराहरू बगेका छन् यी सबै नै गङ्गाजी हुन्, भगीरथको पालामा उत्पत्ति भएका छन् भन्नुभयो। गरुडले सोध्न चाहनुभयो नि त कसरी प्रभु भन्दाखेरि हेर, सगर राजाका 60,000 छोरा हो, 60,000 छोराहरू अब सबैजना मिलेर चाहिँ पुत्र कामेष्टि ठुल्ठुलो अश्वमेध यज्ञ गर्दै थिएछन्। अश्वमेध यज्ञ गर्दा उही इन्द्रले अब मेरो पद खोसिने भयो भनेर एउटा घोडा लगेर कपिल मुनिका आश्रममा लुकाइदिनु भयो। कपिल मुनिका आश्रममा लुकाइसके पश्चात अब छोराहरू घोडा खोज्न गएका थिए। हेर्नु, इन्द्रले आफूले ओढेको बर्को लगेर कपिल मुनिलाई राखिदिनु भयो। भगवानको आशीर्वाद पनि थियो, कपिललाई त्यस्तै वरदान पनि थियो, जसले हजुरको निन्द्रामा विचलित बनाउन खोज्दछ भने उनीहरू जलेर भस्म हुन् भन्ने पनि थियो। हेर्नुहोस्, जानुभएको थियो। अब त हन्यताम हन्यताम यस भने, हन्यताम हन्यताम यस भने हेर्नु, अनि भन्ने बित्तिकै त अब त कपिल मुनिका आँखा त्यो दृष्टिहरू खोलिन लागे, हेर्न लाग्नुभयो। त्यो दृष्टिबाट एक प्रकारको तपस्यामा बस्नुभएका शक्तिद्वारा अग्निहरू उत्पन्न हुन लागे। ती अग्निहरू उत्पन्न भएका कारणले गर्दा जलेर भस्म भए, भस्म भए। घोडा खुर खुर गर्दै थियो त्यो परतिर, अरू सबै खरानीका थुप्रा भए। अब हेर्नु, विद्वान व्यक्तिको लक्षण फाल्टो हुन्छ अरे क्या। जानुभयो, एउटा अंशुमान भन्ने छोरा थियो हेर्नु सरकार, गएर भने अरे अब उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नचुकेको कहाँ पो छ र भनेर पहिले हजुरहरूले सानैमा पढाउनु भएको कुराहरू। विद्वान हुनुहुन्थ्यो। गएर दिलीपले नम्र, यता अंशुमानले नम्र भएर सोध्नुभयो, प्रभु यो घोडा कहाँबाट आयो? मेरा पुर्खाहरू हराउनु भएको धेरै भयो, आजसम्म थाहा पनि छैन, मर्नुभयो बाँच्नुभयो, मैले उद्धार पनि गर्नुपर्ने थियो, के गरौँ त हजुर भन्दाखेरि बाबु तिम्रो परिचय देऊ भन्दा परिचय दिए यता सहरका छोराले। उता कपिल नारायण भगवानले पनि परिचय दिनुभयो। अन्तिममा बातचित हुँदै जाँदा स्वर्गलोकमा भएकी गङ्गालाई पृथ्वी तलमा अथवा मर्तलोकमा अवतरित गराएर खरानीका थुप्राहरू बगाउँदै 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 गङ्गा सागरसम्म लिएर जानु। गङ्गा सागरसम्म लिएर गएपछि तिम्रा पुर्खाहरूको उद्धार हुनेछ भन्दैन होला त नि भनेर जानुभयो। हेर्नु, अंशुमानले बिचरा तपस्या गर्दा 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 गर्नुभयो, अह गङ्गाजी प्रकट हुनेवाला छ। अंशुमान पछाडि उनकै वंशमा एउटा को गयो भन्नुहुन्छ भने चाहिँ दिलीप नाम गरेका राजा गए। तपस्या हेर्नु, एउटा कुरा प्राप्ति गर्नका लागि कतिसम्म चाहिँ तपस्या गर्नुपर्दो रहेछ। हामी केही काम गऱ्यौँ भने हाम्रो लक्ष्य त्यत्तिकै आधा गर्दा गर्दै भङ्ग हुन्छ, अनि म सक्दिनँ रहेछु, मेरो त भाग्यमा पनि रहेन रहेछ, म चाहिँ कमजोरी रहेछु भनेर हरेस खाइन्छ नि। यहाँबाट एउटा सफलताको शिक्षा पनि हामीलाई मिल्ने गर्दछ हेर्नु। यस कारणले अब दिलीप गए, अह दिलीपका वंश पनि तप भएन। भगीरथले यस्तै पुरुषोत्तमको बेला पार्दै पार्दै तपस्या गर्नुभयो। तपस्या गर्दाखेरि जब गङ्गा प्रकट हुने विचार गरे भने चाहिँ यो मेरो वेग थाम्न को सक्छ र भन्दा अब गङ्गाले भनिन अरे हेर्नु के गर्नु अरे भन्दाखेरि भगवान शङ्करलाई गएर भन्नुभयो। भगवान शङ्करलाई गएर भन्नुभयो, भगवान शङ्करले पनि यसो शिर थापिदिनु भएको, जटामा सबै गङ्गा सुकाइदिनु भयो। स्वामी छोडिदिनु न, यो त मेरा पुर्खाहरूको खरानी आजसम्म दाह संस्कार कपिल मुनिका दिव्य चक्षु दृष्टिबाट निक्लेका अग्निद्वारा भए, तर आजसम्म भएको छैन, के गरौँ भन्दा अनि फेरि अन्तिममा छोडिदिनु भयो। आउँदै हुनुहुन्थ्यो बाटामा एउटा जन्मु नाम गरेका ऋषि हुनुहुँदो रहेछ। जन्मु नाम गरेका ऋषि तपस्या गरेर बस्नुभएको, शरीरभरि धमिरा उठाएको, गङ्गा रिसले चुर भएर आयो नि त जटा सुकाइदिए भोलेनाथले भनेर बेगले बगाइदिएका हत्केलाबाट पान गरिदिनु भयो।
अलिकति यहाँ किन
तपस्याका शक्तिले कत्रो शक्ति थियो हेर्नु त त्यो बेलामा, स्वाट पान गर्नुभयो। फेरि ऋषिले स्तुति गर्दा गर्दै यो जानु भाव भन्छ छोडिदिनु भयो। अनि गङ्गालाई बगाउँदै बगाउँदै अघि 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 भगीरथ, पछि पछि गङ्गा त्यो खरानीहरूलाई लगेर सागरसम्म पुर्याउनु भयो र लगेर सबै पुर्खाहरूको उद्धार गर्नुभयो काजकर्म गरेर। हेर्नु, त्यही भएर धरतीमा जति पनि बगेका जलमन्द मन्दै धाराहरू छन् यी सबै भगीरथकै पालामा उत्पत्ति भएका हुन् है भनिन्छ। हेर्नु, त्यही भएर गङ्गालाई अर्को नाम भागीरथी पनि भनियो। हेर्नु, भगीरथका पालामा उत्पन्न भएको कारणले गर्दा गङ्गाको नाम भागीरथी पनि भनिन्छ। अब जन्मु ऋषिले त्यो पिए पछाडि जानुभावबाट छोडेको कारणले गर्दा गङ्गाको नाम जाह्नवी पनि भनेर यसरी विभाजन गरी हेर्नु, यी गङ्गामा लगेर छोराले त्यो प्रवाहित गरे पछाडि जति दिनसम्म, जति समय, जति घन्टौँसम्म त्यो त्यसमा रहन्छ अस्थि, त्यति हजार वर्षसम्म चाहिँ आफ्ना पिता पुर्खाले स्वर्ग आदि लोकमा निवास गर्न पाउनुहुन्छ अरे।
बालिदिनु, अब बालिदिनु।
जो मनुष्य पूर्वजुनीमा पाप गरेका छन् तिनको अस्थि गङ्गामा परे पछाडि स्वर्ग आदि लोक जान्छन् अरे। सबै प्राणीहरूको हिंसक व्याधा कुनै ठुलो जङ्गलमा मारियो र नरकमा पर्न लागेको थियो हेर्नु, त्यस बेलामा त्यस व्याधाको अस्थि दैव संयोगले चाहिँ के भयो अरे भन्दा गङ्गाजीमा पर्यो। दिव्य विमान चढेर स्वर्गलोक गयो अरे। हेर्नु, त्यसकारण सुयोग्य पुत्रको कर्तव्य हो पिता माता अथवा बन्धु बान्धवहरूको त्यो अस्थि गङ्गामा प्रवाहित गरोस्। दशगात्र विधि गर्नु कर्तव्य हो। कोही परदेशमा वनमा वा चोरहरूको डरले मरेको होस् या त्यसको मृतदेह प्राप्त भएन भने जुन दिन मरेको सुनिन्छ त्यसै दिन उसको पुत्ला बनाएर पहिले क्रमले दाह संस्कार कर्म गरेर केवल खरानी मात्र भए पनि लगेर गङ्गामा प्रवाहित गर्नु। त्यसो दशगात्र कर्म आदि त्यसै दिनदेखि आरम्भ गर्नु। वार्षिक श्राद्धको तिथि पनि त्यसैलाई सुनेको दिनलाई मान्नु भनेर बताएको छ। गर्भ पूर्ण भएपछि कुनै स्त्रीको मृत्यु भयो भने त्यो पेटबाट बालक निकालेर लगेर भुइँमा उसको दाह संस्कार कर्म गर्नु अथवा पुरिदिनु भन्ने कर्म छ। हेर्नुहोस्, गङ्गाको तटमा मरेका कोही बालकहरू छन् भने गङ्गामा नै प्रवाहित गरिदिनु। अन्य स्थानमा मरेका 27 महिनासम्मको बालक छन् भने भूमिमा प्रक्षेपण गरिदिनु भनेर बताइएको छ। 27 महिनाभन्दा बढी भइसकेको बालक यसो मृत्यु भएको छ भनेदेखि त्यसलाई लगेर दाह संस्कार कर्म गर्नु अग्निमा। हेर्नु, अनि घडादान गरिदिनु अरे। बालक मरेका छन् भने कुमारलाई ल्याएर भोजन गराउनु अरे। हेर्नुहोस्, कन्या मरेकी छन् भनेदेखि बालिकालाई ल्याएर भोजन गराउनु पर्दछ अरे, तृप्त बनाएर। शिशुको मृत्युमा जलपूर्ण घडा दान गर्नु, पायसको भोजन गराउनु पर्दछ, तस्मै भनिन्छ, तस्मैको भोजन गराउनु। सुन्नु है, बालक मरेको छ भने कुमार बालकलाई भोजन गराउनु भनेर भन्यो। 5 वर्ष 10 वर्षसम्मको बालक व्रतबन्ध गरे पछाडि बालकका साथमा मृत्यु भएको छ भने पनि बालकलाई नै ल्याएर भोजन गराउनु। 5 वर्ष पछाडि व्रतबन्ध गरेको वा नगरेको बालक यदि मृत्यु भयो भनेदेखि सखरको भोजन गराउनु अरे, त्यो प्रेतात्मा खुसी हुन्छन् अरे। सखरको भोजनले गर्दा ती गएका यो संसारबाट गएका आत्मजनहरूले सुखी प्राप्ति गर्ने गर्दछन् भनेर बताउनु। 5 वर्षदेखि 10 वर्षसम्मको बालक मरेमा वृक्षोत्सर्ग र महादान बाहेकका एकादश र द्वादश श्राद्ध गर्नु, वृक्षोत्सर्ग गर्नु हुँदैन अरे।
हुँदैन यस्तरी।
हेर्नु, गरुड पुराणले भनेको। पिता जीवित भए पौगण्डको सपिण्डी श्राद्ध हुँदैन। हेर्नुहोस्, त्यसका 12औं दिन एकोदिष्ट श्राद्ध गरिदिनु भनेर पनि बताइएको छ है।
यस्तो बढ्यो।
ऋषिहरूले स्त्री र शूद्रको व्रतबन्ध स्थापना विवाह भनेका छन्। हेर्नुहोस् त, व्रतबन्ध भन्दा पहिला सबै वर्णको क्रिया अवस्था अनुसार हुन्छ भने सानो अवस्था शरीर थोरै कर्मको सम्बन्ध अल्प विषयको बन्धन हुनाले अल्प क्रियाहरू राख्ने गर्दछ पनि भनेर यहाँनिर बताउन लाग्नु भएको छ।
के हो
सन्यासीहरूको दाह र उदक क्रिया तथा दशगात्र कर्म गर्नु पर्दैन, किनकि सन्यासीहरूले आफै पहिले नै कर्म गर्ने गरेका हुन्छन्।
के हो?
सन्यासी भइसके पछाडि उनीहरूले जीवित हुँदै आफ्नो दाह संस्कार कर्मको कर्ममा पनि आफूले अर्धदेही कर्म गर्छन्, किन पछि मेरो यो कर्म लोप हुन्छ भनेर उनीहरूले गर्ने गर्दछन्।
अब यहाँ गरिदिनु होइन, अब हुन्छ।
गरुडले सोधे, अरे प्रभु, अब हजुरले ती दशम दिनका कुराहरू बताइदिनु।
अहिले होइन।
अब दशम दिनका छोराले आफ्ना छातीले माता अरे शिरले पिताको सबै ती वेदीहरूलाई फोरिदिनु अरे। हेर्नु, अनि त्यहाँबाट त्यो सुवर्णमय एउटा हलोको आकारमा बनाएर त्यो सबै ज्योति दिएर त्यहाँ चाँदीका उसले डल्ला फुटाएर अनि त्यहाँ विभिन्न प्रकारका सत्तबिउहरू पलबिउहरू त्यहाँ छरिदिनु भनेर पनि बताइएको छ।
हो र।
बन्धु बान्धवले सबैले मुण्डन गर्नु अनि अलिकति पर सरेर भोजन इत्यादि कर्महरू गरेर छोरो आउनु भनेर पनि बताउनु भएको छ। अब यहाँ आइसके पछाडि दशगात्र विधिको आज्ञा होस् न प्रभु भनेर फेरि पनि बताउन लाग्नुभयो। गरुड सुन, तिमीलाई म बताउँछु, पुत्र सबै पितृ ऋणबाट पनि मुक्त हुनेछन्। छोरोले शोक त्यागेर सात्विक वृत्ति धारण गर्नु, किनभने मानवले 1000 वर्षसम्म पनि शोक गर्यो भने यो संसारबाट प्राण गएका व्यक्ति कोही पनि फर्केर आउँदैन।
अहिले आउँछु ल म, बाबुसित अहिले आउँछु ल।
अल्छी लाग्यो के बारलाई गुनुनु गर्न थाल्नुभयो, अल्छी लाग्यो। अनि जसको मृत्यु र मरेकाको जन्म निश्चय छ, यसकारण अनिवार्य चाहिँ के गर्नु अरे भन्दा विषयमा विद्वानहरूले शोक नगर्नु पनि भनेर बताउनु भएको छ।
अहिले आउँछु ल म, अझै छिटो आइहाल्छु।
यस संसारमा कसैसँग पनि कसैको आफ्नो शरीरले धेरै दिनको यो पृथ्वीमा आएर चाहिँ भोग गर्दैन। जति आफ्नो कर्म लिएर आएको छ, फुटेको घडामा सानो फुटेको छ, ठुलो घैँटा छ, पानी हाल्यो भने तप्प तप्प गरेर बस्दछ हेर्नु। त्यस्तै प्रकारले चाहिँ यो संसारबाट के हुन्छ अरे भन्दा आयु क्षणभरमै क्षण क्षण हुँदै हुँदै गएको छ भनेर बताउनु भएको छ। हे गरुड, छोरो नभए दाजुभाइका पुत्रहरूले नातिले दशगात्री कर्महरू गर्नु अरे हेर्नु। सहोदर भाइले, पत्नीले, अब कोही पनि छैनन् भने छोरीले, छोरी पनि छैन भने श्रीमतीले, कोही पनि छैनन् भने सहोदर भाइहरूले, कोही पनि छैनन् भने नातिहरूले हेर्नु। अनि त्यो पनि छैन दाजुभाइका पुत्रहरूले दशगात्री कर्म गरोस्। मनुको भनाइ छ अरे हेर्नुहोस्, अब धेरै श्रीमती छन् एउटी पुरुषको, एउटीबाट मात्रै सन्तान भयो भने पनि ती पनि पुत्रवती कहिन्छन् अरे क्या। अति छोराको भनियो नि, त्यस्तै पुत्रवती कहिन्छन् अरे। तर पुत्रले पिताको दशगात्री क्रिया गरोस्, ज्येष्ठ सन्तानको मृत्यु भयो भने बुबाले स्नेहले गर्दाखेरि चाहिँ काज कर्म नगर्नु, काका बाहरूले गरिदिनु भनेर बताएको छ है त। अनेक पुत्र भए तापनि पिताको दशगात्र सपिण्डी षोडशी आदि कर्महरू गर्नै पर्दछ। छुटिएका दाजुभाइहरू छन् भने पनि अरू वर्ष दिने श्राद्धहरू पछिका भिन्न भिन्नै गरे पनि फरक परेन, तर और्धदै कर्म चाहिँ भिन्न भिन्नै कुनै हालतमा पनि गर्नु हुँदैन। गर्ने र गराउने दुवै नारकीय अवस्थामा पुग्छन् भनेको छ है। दुई ठाउँ ढिकोरो उठाएर एउटै पिताका कर्महरू गराउनु हुँदैन भनेर पनि बताउनु भएको छ। दशगात्रदेखि वार्षिक श्राद्धसम्म माता पिताको क्रिया गर्ने पुत्रले गया श्राद्धको फल प्राप्ति गर्दछ। वार्षिकसम्मका हेर्नु, क्रिया बसेका पुत्र मध्याह्नमा कूप तलाउ बगैँचामा जाने, नदीमा जाने, जुन अहिले हामीले व्रत लिएका छन्, बिना मन्त्र त्यहाँ गएर चाहिँ के स्नान गर्ने। एकादशको दिनमा चाहिँ अरू बेला बिना मन्त्र ओमकार रहित कर्म गर्दै गर्दै आएको छ। एकादशका दिनमा चाहिँ के गर्नु अरे भन्दा त्यहाँ गएर मन्त्र रहित भएर चाहिँ पिण्ड दिनु अरे। एकादशका दिनमा त मन्त्र चाहियो हेर्नु, मन्त्र रहित भएर छोराले पिण्ड इत्यादि कर्म गरोस्। अब दशौं दिनमा छोराले गरिएका कर्महरू, एकादश दिनमा गरिएका घटा कुम्भदान आदि कर्महरू सबै गरिदिनु। र अनि के गर्नु अरे भन्दा नवौं दिन सपिण्डीभित्रका सबै बन्धु बान्धवहरूले, मैले हिजो भने भन्न, सबै बन्धु बान्धवका भित्र दाजुभाइहरूले मृत व्यक्तिको स्वर्गको कामना गर्दै शरीरमा तेल लगाइदिनु। कसले? कर्ताले होइन, बन्धु बान्धवले। के गर्ने? तेल लगाउने अरे, बाको स्वर्गको कामना होस् भन्दै। अनि के गर्नु? सायंकालीनको समयमा घर बाहिर स्नान गरेर लाजा र दुध, लावा र दुध लिएर जाने, स्त्रीलाई अगाडि लाउने, मर्ने व्यक्तिको घरमा जाने। बन्धु बान्धवले सुन्नु है, त्यहाँ चाहिँ अनि के लिएर जाने? दुबो लिएर जाने, लावा लिएर जाने, गाईका दुध लिएर जाने, कर्तालाई बाहिर भित्र राख्ने। अनि सबै स्त्री जातिहरूलाई अगाडि राखेर घर वरिपरि लावा छर्किदिने, गाईको दुध सेचन गरिदिने र दुबो छर्किदिने, लावा दुबो सेचन गरिदिने। हेर्नु, अनि त्यहाँ के भन्ने भन्दा दुध जस्तै तिम्रो वंशको वृद्धि होस् भन्ने, लावा जस्तै विकास हुँदै हुँदै जाओस् है। अनि घर वरिपरि दुर्वा छरिदिनु अरे, दुर्वा जस्तै सबै सन्ततिहरू हलहली बढ्दै आउन्, कुनै पनि दोषारोपणहरू नहुन् भनेर यो चाहिँ कर्म गर्नै पर्ने। अब यहाँ आचार्य गाउँमा चाहिँ छ कि छैन, अन्त अन्त चाहिँ छ।
यो बेलुका गर्ने कि कतिखेर?
यो चाहिँ बेलुकै गर्ने, सायंकालीन समयमा आज नवम दिनका दिन कर्ता त्यहाँ बसेर स्त्री जातिहरू अगाडि लाएर गाईको दुध लावा भुटेर अनि त्यहाँबाट दुबो मिसाएर बन्धु बान्धवले ल्याउनु भने झनै उत्तम हुन्छ।
आज गर्नु पर्यो।
त्यो वरिपरि छर्नु त्यो चाहिँ उत्तम हुने गर्दछ।
हामीले चाहिँ भएन।
तपाईँहरू त भित्र बस्ने, बन्धु बान्धवहरू नातिहरू वरिपरि घुम्ने 3 पटक भनेर बताइएको छ है त।
हामी भित्र बस्ने दाजुभाइले चाहिँ नातिहरू
सायमकालीन गर्नुभन्दा अगाडि अथवा सायमकालीन गरिसके पछाडि, सायमकालीन गर्दै हुनुहुन्छ नि, अनि अरे दशौं लावा लाजा लाया यी फरक फरक कार्यमा फरक फरक नामहरू हुन्।
गर्दै लावा भनेको चाहिँ हजुर।
फुटेको धानको फुल चाहिँ त्यही है त। अनि दशौं दिन सबै बन्धु बान्धवहरूले मुण्डन गराउने कर्महरू सबै भनेको छ। अनि ती पिण्ड दिइसके पछाडि एउटै ब्राह्मणलाई 10 दिनसम्मको मिष्टान्न भोजन गराउनु, प्रेतका निमित्त मुक्तिका निमित्त चाहिँ हात जोडेर स्तुति गर्नु अरे। के भनेको त्यो? अतसी पुष्पसम कासम पीतवास समच्युतम ये नमस्यन्ति गोविन्दम न तेषां विद्यते भयम। अनादिनी धनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। के भनेको अरे भन्नुहुन्छ भने अतसी भनेको अतसी पुष्प, आलसको फुल देख्नु भएको छ नि, आलसका फुल जस्तै पहेँला वर्ण सुन्दर श्याम वर्णको हुनुभएका हे पीताम्बरधारी, हे गोविन्द, हे अविनाशी, हे भगवान, हजुरलाई हामी नमस्कार गर्दछौँ। यो संसार चक्रको भयलाई पनि नाश गर्नेवाला हजुर हुनुहुन्छ। किनकि भने यो संसारमा पद्मधारी अविनाशी कहिले पनि हजुरको नाश हुँदैन। अक्षय भनेको नाश नहुने। हे पुण्डरीकाक्ष, हामी यो संसारमा जसले शङ्ख चक्र गदा पद्म बोक्नु भएको छ, यस्ता भगवानलाई हामी नमस्कार गर्दछौँ कि हाम्रा प्रेतात्मा जनहरूको चाहिँ मोक्ष होस् है भन्नु अरे। सम्प्रार्थना मन्त्रम श्राद्धान्ते प्रत्यहम पठेत। यो मन्त्र चाहिँ श्राद्धका अन्तिममा ब्राह्मणले कर्ताले जानिन्छ भने पढिदियो भनेदेखि चाहिँ स्नात्वा गत्वा गृहे दत्वा गोग्रास भोजनम चरेत, अथवा गाईलाई एक गाँस भोजन छाडेर यति पढिदियो भने पनि त्यो घरका पितृहरू पनि खुसी हुन्छन् है भनेर बताइएको छ। अब अर्का अध्यायमा सोध्नुहुन्छ गरुडले भने, हे सुरेश्वर, एकादशको विधि आज्ञा त हजुरले गर्नुभयो, मलाई अब वृक्षसर्ग विधि पनि सुन्ने आज्ञा छ। वृक्षसर्ग विधि अब पहिले पहिले अब राम्रो खुर भएको होइन, अनि आनन्दका साथमा चाहिँ सुन्दर वर्ण भएको, कालो वर्ण भएको, खैरो वर्ण भएका वृषभहरूलाई लिएर आउने गरिन्थ्यो। वृक्षसर्ग विधि आनन्दका साथमा गरिन्थ्यो। नारायण बलि विधि पनि एकादशका दिनमा गरिन्छ अरे। अकालमा सर्वप्रथम त सबै व्यक्तिको नारायण बलि विधि गर्नु, र पनि अकालमा परेका व्यक्तिसँग नटुटाइकन नारायण बलि विधि गरिदिनु। त्यो अब 32 माछा सुन भन्ने त्यो त सकिँदैन, यथाशक्य यति शुक्र जति त्यो सकिन्छ सके अनुसारको गर्नु। त्यो पनि भएन वृक्षसर्ग विधि गरिदिनु अरे। वृक्षसर्ग विधि कसरी गर्ने? सके साँडे साँडी छोडिदिने अरे। हेर्नु अहिले अब अपहेलना हुन्छ, गाउँमा ठाउँ छैन भनेर पिष्ठान्नको पनि बनाएर यज्ञ गरेर छोडिदिने चलन छ। हे विष्णु, भगवानको सुवर्ण प्रतिमा बनाउने कसको? विष्णुको। ब्रह्माको चाँदीको प्रतिमा, रुद्रको तामाको प्रतिमा, फलामको यमराजको प्रतिमा बनाउने। पश्चिम दिशामा गङ्गाजल भरेर विष्णु कलश स्थापना गर्ने अरे। हेर्नु वृक्षसर्ग गर्दा है पहेँलो वस्त्रले चाहिँ त्यहाँ मजाले बेरिदिनु अरे। पूर्व दिशामा दुध जलले पूर्ण ब्रह्मा कलशको स्थापना गर्ने, सेतो वस्त्रले बेरेर स्थापना गर्ने। उत्तर दिशामा चाहिँ मह र घिउले पूर्ण भएर रुद्रको स्थापना गर्ने, त्यो माथि रातो वस्त्र राखिदिनु। अरू बेला रुद्रलाई रातो चलेन, यो बेलामा रुद्रलाई चलाइदिनु अरे। अनि भन्नुहुन्छ अरे रुद्रले इन्द्रलोकको वर्षाको पानी मलाई चाहियो भन्नुहुन्छ अरे। आकाशबाट वर्षेको पानी थोरै छ भनेदेखि त्यो राखेर वृक्षसर्ग विधिहरू गर्नु, कालो वस्त्रले घेरेर यमराजको विधिको त्यो वृक्षसर्ग कर्म गर्दाखेरि यसरी गर्नु पर्थ्यो भनेर शास्त्रले बताएको छ। हेर्नु है त। अब माझामा मण्डल बनाएर कुशको पुतली बनाएर स्थापना गर्नु र छोरोले दक्षिणतिर फर्केर अपसव्य भएर तर्पण इत्यादि कर्म गर्दै गर्दै हवन गरेर 10 घटाहरूको दान गरिदिनु र वृक्षसर्ग कर्महरू गरिदिनु भनेर पनि बताएको छ। अनि ती वृक्षसर्ग कर्महरू त्योभन्दा राम्रो अझै नारायण बलि गर्नु भने त्यो झनै उत्तम हुने गर्दछ भनेर पनि बताउनु भएको छ। गुरुले कसरी गराउनुहुन्छ होइन। हे ब्राह्मण, मैले प्रेतका प्रतिमाका साथै अन्य सबै वस्तुले सज्जित गरेर यो प्रेत शय्या पनि हजुरलाई दिएँ भनेर प्रेत शय्या मया यो सा तुभ्यं विप्रनिबोधिता, यो प्रेत शय्या दानहरू पनि गरिदिनु है भनेर पनि बताउनु भएको छ। अब एकादश दिनका ब्राह्मण आएर वेद पाठ गरेर त्यो दिन भोजन गर्दै भने त शुद्ध हुन्छन् अरे। अब त्यो दिन भोजन गर्ने ब्राह्मण अशुद्धि हुन्छ हेर्नु चाहिँ। अनि त्यो पिण्डमा ओछ्याइएका कुशहरू अपवित्र हुन्छ भनिएको छ। अनि गाईको मुख पनि अपवित्र हुन्छ। गाईले सबै कुराहरू 33 कोटी देवी देवता बसेका हुन्छन् अरे। गाईले चाटो भनेदेखि स्नान गर्नुपर्दछ, हातहरू चटाइयो भने स्नान गर्नुपर्छ। किन? दुई तिनवटा कारण छ। एउटा सीताको श्राप, अर्को झुटो बोल्नु हुँदैन है। झुटो बोल्यो भने नारकीय अवस्थामा पुगिन्छ भनेको किन रहेछ अरे भन्दा एकपटक भगवतीले भन्नुभयो अरे ब्रह्मा विष्णु महेश्वरलाई जाओ तिमीहरूको पिता खोजेर लिएर आओ, पिता खोज्यौ भनेदेखि तिमीहरूलाई म सबैभन्दा लामो आयु दिन्छु भन्नुभयो। होला त नि भनेर गए ब्रह्मा, पिता खोज्छु भेटिहाल्छु नि भने। विष्णु खोजेर आए भेटेन। रुद्रले भने आमा मेरा त पिता भन्नु पनि माता भन्नु पनि तपाईँ हो, म त जान्न, यो संसारमा नभएको पिता कहाँबाट खोज्नु भने रुद्र गएन। रुद्र गएनन्। विष्णु पनि घुमेर आए भेटेनन्, त्यहीँनिर बस्नुभयो। ब्रह्मा गएछन्। गए पछाडि अनि गाई रहेछ, गाईलाई चाहिँ भनेछ नि झुटो साक्षी बकाइ कामधेनु भने स्वर्गलोकमा पुगेका ब्रह्मा हुन्छ आज जाउँ न त भनेर लिएर आए। केतकी पनि आउँदै रहेछ, शिवजीलाई त्यही दिन चढ्नु पऱ्यो, लु हिँड तिमी पनि बकिदेऊ है भने झुटो साक्षी हुन्छ भनेर लिएर आए। हेर्नु लिएर आइसके पछाडि अनि पछि के गर्यो भन्दा आमा मैले त पिता भेटेर आएँ, अब मलाई लामो आयु दिनु भने। भेट्यौ को त भन्दा परब्रह्म, देख्यौ भन्दा देखेँ, कसलाई थाहा छ भन्दा गाईलाई थाहा छ, केतकीलाई थाहा छ। माताले श्राप दिनु पऱ्यो झुटा, आज बक्यौ भने अब तिमी तिम्रा यी सन्तानले बिष्टा खानु परोस् युगभरि पनि तिम्रा यी बैमानले, गोलोकमा बसी कामधेनु भइजो धिक्कार तिम्रो जनम, अर्काको निमति गति मति सबै फालेर आफ्नो धरम। झुटा आज बकेको कारणले गर्दा हे गौ तिम्रा मुखमा बिष्टा परोस्। पर्थ्यो पर्दैन थियो, अहिले पो सुधारियो, शौचालय जताततै बन्न थाल्यो हो कि होइन, नत्र बिष्टा खान्थ्यो अरे त्यो बेला। अनि केतकीलाई पनि शिवजीले आफै भन्नुभयो आमा यस्तो झुट बोल्ने आफूदेखि मलाई चल्दैन है भन्नुभयो। कारण त धेरै छन् केतकीको, त्यहाँ पनि शिवजीले फराइदिनु भयो। अनि कामधेनु भयो र तिम्रो जन्म चाहिँ धिक्कार रहेछ, तिम्रो चाहिँ यो मुख चाहिँ अपवित्र होस् है भनेर एक प्रकारले भगवतीले पनि श्राप दिनुभएको थियो हेर्नु। त्यस कारणले पछि कहिले चाहिँ शुद्ध बनाइदिनु भयो कामधेनुलाई भन्दा फेरि पछि गोवर्धनलाई स्नान गर्ने बेलामा कामधेनु गाईको दुधद्वारा अभिषेक गराएपछि फेरि शुद्ध भएको छ हेर्नु। त्यही भएर झुटो बोल्नु हुँदैन अरे भनेर बताएका छन्। आएका ती ब्राह्मणहरूलाई यी धेनुका दुधहरूबाट बनेका पायसहरू बनाएर मिष्ठान्न भोजन गरेर एकादशका दिनमा पठाइयो भने त्यो पनि उत्तम हुने गर्दछ भनेर पनि बताउनु भएको छ। अब ब्राह्मणका निमित्त यस्तो वृषभ हुनु अरे। हुन त ब्राह्मण क्षत्रिय वैश्य भनेको यो शरीरमै छ। वेदले पनि भन्छ ब्राह्मणोस्य मुखमासेत बाहुराजन्य कृत उरु तदस्य जद्वैश पदवागुं शूद्रो अजायत भन्छ नि। शिरो भागहरू ब्राह्मण अरे, कर्म गर्न सक्ने भए, हातहरू क्षत्रिय अरे, पेटहरूमा अन्न बिहान खाएको रहन सक्यो, एकछिन विश्राम गर्न ठाउँ पायो, अड्याउन सक्यो, बाला निन्द्रा आयो हो। अनि यी वैश्यहरू भयो अरे, खुट्टाहरू चाहिँ सबैतिर हिँड्न लाग्यो अरे, शूद्रहरू भयो अरे। हेर्नु यी सबै कर्म छन्, तर कर्मका आधारमा वंश छुटिँदै गयो हो। छुटिए पछाडि ब्राह्मणले यस्तो वृषभ गर्नु अरे, आँखा चाहिँ रातो छ अरे, पिङ्गल वर्णको, सिङ र घाँटी खुर रातो रातो भरेको, पेट पिठ्यौँ कालो भएको, त्यस्तो वृषभ चाहिँ ल्याएर चाहिँ साँडे साँडे छोडिदिनु अरे क्या भनेर यहाँनिर बताएको छ। अनि जसले चाहिँ यो साँडे साँडे छोडिएका गाईहरूको त्यो साँडेलाई चाहिँ के गर्दछ अरे भन्दा मुड्कीले हिर्काउँछ, मुड्कीले हिर्काएर लगेर जोत्दछ भने जति मुड्की हिर्काएको थियो त्यति लाखौँ वर्षसम्म चाहिँ कृमि भएर चाहिँ के गर्नुपर्दछ भन्दा माथि गएर चाहिँ यमलोकमा पिटाइ खाएर बस्नुपर्दछ। साँडीको त्यो गाईको दुध दुहेर खानु हुँदैन र छोडिदिनु पर्दछ अरे भनेर पनि मैले बताएँ भनेर बताउनुहुन्छ। अनि त्यो सबैको पिण्ड दिनुपर्दछ। पिण्ड दिइसके पछाडि पहिलो पिण्ड चाहिँ के गर्नु अरे भन्दा भगवान विष्णुको हुन्छ अरे त्यो दिन। दोस्रो शिवजीको, तेस्रो पिण्ड सपरिवार यमराजको हुने गर्दछ अरे षोडशमा, चौथो सोमराजको, पाँचौँ हव्यवाहको, छैटौँ कव्यवाहको, सातौँ कालको, आठौँ रुद्रको, नवौँ पुरुषको, हेर्नु दसौँ प्रेतको हुने गर्दछ। एघारौँ र बाह्रौँ, एघारौँ विष्णुको हुन्छ भने बाह्रौँ ब्राह्मणको हुन्छ अरे त्यो ब्रह्माको, तेह्रौँ विष्णुको हुन्छ अरे, फेरि चौधौँ महादेवको हुन्छ, पन्ध्रौँ यमराजको हुन्छ 1 करोड, सोह्रौँ पिण्ड चाहिँ तत्पुरुषलाई हुने गर्दछ, यसलाई षोडशी भनिन्छ भनेर पनि यहाँनिर कहिएको छ भनेर पनि बताउन लाग्नुभयो। अब अगाडि गएर यहाँ के बताउनुहुन्छ भने सपिण्डी श्राद्धको विधि र सूतक निर्णय पनि मलाई आज्ञा होस् न प्रभु भन्नुहुन्छ। सपिण्डी के हो त 12औं दिनमा तिन गर्ने सपिण्डीकरण श्राद्ध भनेको भनेर बताउनुहुन्छ।
हे प्रभु, सपिण्डीकरण आदि श्राद्ध क्रियाहरू भन्दछु जुन मनुष्यको प्रेतको नामलाई त्यागेर पितृलोकमा प्रवेश गर्न पाउँदछन्। शिवस्वरूप आदि पितामहहरूको पिण्डमा जसले पिण्ड मिसाइनन् अर्थात् मिलाइनन् त्यसलाई छोराहरूले दिएका अनेक प्रकारका दान सोह्रै हजारौँ पल्ट गरेका गया श्राद्धहरूको पनि फल प्राप्ति हुँदैन। कसरी बा पितृ लगेर चाहिँ पिण्ड मेलन भएन, सपिण्डीकरण भएन भने बन्धुबान्धवलाई त जुतकले छोडे तापनि छोरोलाई चाहिँ वर्षौँ वर्षसम्म पनि त्यो सुतक जाँदैन भनेर बताउनु भएको छ। ब्राह्मण आदि सबै वर्णका सुतक लाग्ने कुराहरू पनि यहाँनिर बताउनु भएको छ। यो चाहिँ सुन्नै पर्ने कुराहरू आएछन् है। ब्राह्मण पहिले त ब्राह्मण क्षेत्रीय वैश्य शूद्र छुट्याएको हुन्थ्यो, 10 दिनमा, कोही 13 दिनमा, 12 दिनमा, 15 दिनमा, शूद्र एक महिनामा शुद्ध हुन्थे भन्थे। तर सबैको शरीरको कलियुगमा विचार गरेर 13औँ दिनसम्म चाहिँ सबै शुद्ध हुन्छन् है भनेर 12औँ या 13औँमा शुद्ध हुन्छन् भनेर बताएको छ। अब यो चाहिँ बुधबार बार्नुपर्ने, बिहिबार बार्नुपर्ने, कसैको शुक्रबार बार्नुपर्ने, त्यो चाहिँ आफ्नै कुलको परम्परा अनुसार बारेको। शास्त्रीयमा चाहिँ बुधबारै नगरै कर्म भनेर मैले चाहिँ भेटेको छैन, गुरुहरूले कतै सुनाउनु भएको छैन नि जानु है, त्यो चाहिँ छैन। त्यो चाहिँ आफ्नो कुल परम्परामा चाहिँ बुधबार केही थियो होला र त्यो दिन केही अप्रिय घटना घट्यो होला, केही अलिकति असहज भयो होला त्यो पुर्खामा र त्यो दिन बार्ने चलन हो र बार्ने हामीले पनि गरेका छौँ है। अनि अगाडि गएर मृत्यु सूतकको चौथो पुस्ता। अब यहाँ के भनिएको छ भने मरण सूतक सपिण्डीभित्रका लागि 10 दिन र सङ्कुल्य व्यक्तिका लागि 3 रात्रि र सगोत्रीहरू केवल स्नान गरेर पवित्र हुन्छन्। मृत्यु सूतकको चौथो पुस्तामा गयो भने 10 रात्रिसम्म जुठो लाग्दछ। अनि पाँचौँ पुस्तामा छ भने के गर्नु पर्दछ भने 6 रात्रिसम्म बार्नु पर्दछ। छैटौँ पुस्तामा गएको छ भने 4 दिन मात्र जुठो सूतक लाग्दछ। हेर्नु, सातौँ पुस्ता भए पछाडि 3 दिन बार्नु, आठौँ अष्टमे दिनमे कम्तो नवमे प्रहर द्वयम, आठौँ पुस्ता भए पछाडि 1 दिन र नवौँ पुस्तामा गइसके पछाडि 2 प्रहर, दशौँ पुस्तामा छ भने स्नान गर्नाले त्यो जुठो जान्छ भनेर पुस्तान्तरणका कुराहरू पनि यहाँनिर बताएको छ। देशान्तरमा गएको कोही मनुष्यको मृत्यु भयो भने हेर्नु, मरेको समाचार 10 दिनभित्र सुन्यो भने त्यो दशौँ दिनको शेष रात्रि हो, त्यो रातभरि मात्रै सुतक लाग्छ भनेर गरुड पुराणले भनेको छ। अब यी कुरा कुनै कुनै कुरालाई चाहिँ मनुस्मृति र निर्णय सिन्धुमा पनि लेखाजोखा गर्नुपर्छ र गरुड पुराणले चाहिँ यस्ता भनेका छन् भनेर यहाँ गरुडलाई बताउँदै हुन्छ। 10 दिन बितिसके पछाडि यदि एक वर्षभित्रमा कोही मरेको समाचार सुन्यो भने 3 रात्रिसम्म सुतक बार्नु भनेर पनि बताइएको छ। वर्ष दिन बिते पछाडि सुन्यो भने केवल स्नान गर्नाले नै शुद्ध हुने गर्दछ भनेर पनि बताइएको छ। पहिले मरेको व्यक्तिको सुतकको अवधिमा प्रथम 2 भागसम्म दोस्रो सुतक पर्यो भने पहिलो सुतकले नै दोस्रोलाई पनि पवित्र पार्छ भन्छ, तर त्यहाँनिर अवस्था हेर्नु पर्दछ, ज्येष्ठताका आधारमा पनि मिलाउनु पर्दछ है। अनि शुद्ध हुन्छ। दाँत निक्लिसकेको बालक कसैको यदि प्राणान्त भयो भने स्नानले मात्र पनि शुद्धि हुन्छ। चुडाकर्म, कपाल चुडाकर्म गरेको छ जुन बालकको भने एक रातसम्म व्रत, चुडाकर्मको एक रात र व्रतबन्धसम्म 3 रात, त्यसपछि त अब 10 दिन हुन्छ व्रतबन्ध पछाडि त। जन्मदेखि चुडाकर्मसम्मको जहाँ कन्याको मृत्यु हुन्छ, चुडाकर्मसम्म जहाँ कन्याको मृत्यु हुन्छ त्यहाँ जुनैसुकै वर्णको जात सद्य भए पनि स्नानले मात्र शुद्ध हुन्छ, किनकि वागदानलाई नै सर्वोत्कृष्ट श्रेष्ठ मानिएको छ र नेवारी समुदायमा त बेल विवाहलाई सर्वोत्कृष्ट मानिएको छ। हेर्नु है, विवाहको वागदान पछाडि एक दिन, विवाहको वागदानसम्म एक दिन, त्यसपछि 3 रात्रिसम्म सुतक लाग्छ। यो विद्वानहरूको निर्णय हो, तर यसमा चाहिँ फाल्टा मनुस्मृतिमा पनि हेर्नुपर्छ भनेर बताइयो। वागदान गरिसके पछाडि कोही कन्याको मृत्यु भयो भने पिता र वर दुवै कुलले 3 रातसम्म बार्नु, वरकै कुलतिर चाहिँ सुतक लाग्ने गर्दछ भनेर बताइयो। यदि कुनै स्त्रीको 6 महिना ब्रजे शरद ऋतुमा बाहेक अरू बेलामा छोरीचेलीलाई कानामा फुल चिउरी दिनु हुँदैन, शिरमा राखिदिनु पर्दछ। कर्णे पुष्पम कटी सूत्रम, कम्मरभन्दा मुनिको जनै बारेर लाउनु हुँदैन, छ भने पनि शिखा बनाएर राख्नु पर्दछ। चाबी छन् भने चाहिँ बुढाबाहरू निकाल्नु, चाबी राख्यो भने त झन् नरक अवस्थामा पुगिन्छ जनाइमा है, चाबी राख्नु हुँदैन है। कर्णे पुष्पम कटे सूत्रम अङ्गुल्याम दन्त धावनम, यमलाले दाँत मान्नु हुँदैन है। अनि एक हस्तेन प्रणाम, जसले एक हातले नमस्कार गर्दछ भने त्यो नमस्कार गर्ने व्यक्ति र फर्काउने व्यक्ति दुवै नारकीय अवस्थामा पुग्दछ। नमस्कार गर्दाखेरि आयु विद्या यशो बल, दुई हातले जोडेर हजुर नारायण नमस्कार, राधेश्याम सीताराम भनिन्छ भने गर्नेवालालाई आयु बढ्छ, विद्या बढ्छ, ऐश्वर्य बढ्छ।
यश बढ्छ अरे। तर एउटा हातले मात्र नमस्कार गरेर नमस्कार नफर्काउँदा नि हुन्छ अरे, पाप लाग्दैन भनेको छ है त। त्यही भएर यी व्यवहारका कुराहरू पनि बताइएको छ। आशीर्वाद लिनु हुँदैन, देवताको प्रत्युत्थान गर्नु हुँदैन, अभिवादन ढोकभेट गर्नु हुँदैन, सकिन्छ भने खाटमा नसुत्नु अरे व्रत बसेका बेला। किन? खाट भनेको अन्तरिक्ष हो नि त। अन्तरिक्षमा त विभिन्न प्रकारका नेगेटिभ ऊर्जा भूत प्रेतहरू बसेका हुन्छ। त्यो बेलामा शरीर अलिक कमजोरी भएको हुन्छ, आक्रमण गर्न खोज्छन् अरे क्या ती नेगेटिभ ऊर्जाहरूले, अनि शरीर थङ्तिलो भएको हुन्छ, त्यहाँबाट डङ्ग लड्यो भने आफूलाई असर पर्छ। ती विज्ञान पनि रहेको रहेछ त्यहीँ मिश्रेर है। त्यही भएर पनि खाटमा नसुत्नु भनिएको छ। सन्ध्या स्पर्श दान होम वेद अध्ययन पितृ तर्पण ब्राह्मण भोजन व्रत उपवास यति कर्म चाहिँ ऊर्ध्वदेह गरेका बेलामा अहिले गर्नु हुँदैन, दिन नपुगिकन भनेर बताएको छ। जुठो सुतकमा नित्य नैमित्तिक काम्य कर्म गरियो भने पहिले गरेका पुण्य कर्महरू छन् भने पनि क्षय हुन्छ, नाश हुन्छ। हेर्नु, नाश हुन्छ, नष्ट भएर जान्छन्। व्रती बसेको मन्त्रद्वारा पवित्र पारेको अग्निहोत्री ब्राह्मण ब्रह्मनिष्ठ सन्यासी राजा सबलाई जुठो सुतक लाग्दैन अरे। हेर्नुहोस्, पहिले व्रत बसेका बेला। तर भनेको भनाइ छ विवाह उत्सव यज्ञमा मृत्युको सुतक आइपर्यो भने पाकेको अन्न फाल्नु पर्दैन भनेर चाहिँ मनले भन्नुहुन्छ। अब पाकिसकेको अन्न छ, खाना आँट्नु भएको छ, कतै जुठो सुतक सुन्यो भनेदेखि त्यो अन्न फाल्नु पर्दैन, त्यो चाहिँ भोजन गर्दा हुन्छ भनेर पनि बताउनु भएको छ। सुतक परेको दोष थाहा नपाइकन कसैलाई बोलाएर ल्याएर खानु खानु भनेर झुक्क्याएर दियो भने दिनेवालालाई दोष लाग्छ, खानेवालालाई दोष लाग्दैन भनिएको छ अरे। हेर्नुहोस्, अन्धकारले पनि त्यहाँ भोजन गर्दैनन् अरे। हेर्नु, अगाडि गएर बताउनु भएको छ, जुठो सुतक परेका लुकाइ छिपा ब्राह्मणले अन्न खाएर हिँड्छन् भनेदेखि ब्राह्मणलाई दोष हुँदैन, लुकी छिपी अब त्यो नजानिकन खायो भने, तर दिनेवालालाई पनि दोष लाग्दछ। आएका जोगी महर्षिहरूलाई पनि भिक्षा नदिनु सुतक परेका बेलामा भनेर पनि बताउन लाग्नु भएको छ। धर्मशास्त्र अनुसार मेरो भनाइ छ कि चारै वर्णले सपिण्डीकरण श्राद्ध 12 दिनमा गर्नुपर्दछ भनेर पनि बताउनु भएको छ। जबसम्म सपिण्डीकरण श्राद्ध गरेर पिण्ड मेलन हुँदैन तबसम्म त्यो घरमा सन्यासीले घरको भिक्षा लिँदैनन्। अन्तर्कार 16 ग्रामका ग्रहण भोजनहरू पनि हुँदैनन् अरे। नित्य नैमित्तिक कर्महरू पनि हुँदैनन्। कर्मको लोपले प्रत्यवाय पाप लाग्दछ। त्यस निमित्त निरग्नि वा साग्नि भन्छ, भनेको निरग्नि वा अग्निहोत्री 12 दिनमा सपिण्डी गर्नु अरे। सबैले चाहिँ 12 दिनमा लगेर सपिण्डीकरण गर्नु। जुन फल सबै तीर्थहरूमा सबै यज्ञहरूमा प्राप्त हुन्छ त्यो फल चाहिँ सपिण्डीकरण श्राद्ध गर्नाले पनि के हुन्छ अरे भन्दाखेरि चाहिँ उद्धार हुने गर्दछ भनेर पनि बताउनु भयो। अनि आचार्यमा अन्तिममा गएर शय्यादान आदि कर्महरू पनि गराइदिनु अरे। प्रशंसन्ते सर्वे देवा सवास सभा सभा तस्मात् शय्या प्रदातव्यम मरणे जीविते पिवा। शय्यादान कर्म इत्यादि गर्यो भने पनि प्रशंसन्ति सबैजना देवताहरूले पनि अहो भाग्य अहो भाग्य भनिदिन्छन् अरे, कस्तो राम्रो भाग्य रहेछ भनेर सबैले के गर्दछन् अरे भन्दा प्रशंसा गरिदिने गर्दछन् अरे। हातमा पुष्पाञ्जली दिनु र त्यो शय्या गरिरहेका छेउमा गएर भन्नु अरे, यथा कृष्ण त्वदीयस्ति शय्या क्षीरोद सागरे तथा भूयादशून्येयं मम जन्मनि जन्मनि। के भन्नु अरे भन्दाखेरि चाहिँ हातमा पुष्पाञ्जली लिएर उत्तरतिर विप्रको सामुन्ने उडेर हे कृष्ण यथा कृष्ण त्वदीयोस्ति, क्षीर सागरमा हजुरको शय्या जसरी कहिल्यै शून्य रहेन, यसै गरी मेरो जन्म जन्मान्तर पनि कहिले पनि शून्य नरहोस् है प्रभु भनेर त्यो शय्यादान कर्महरू पनि गरिदिनु अरे। अनि विभिन्न प्रकारका के गरिदिनु अरे भन्दाखेरि अगाडि दानादि कर्म गरिदिनु। बाँचेको अवस्थामा भरिसके आफ्नै हातले पनि शय्यादान गर्यो भने त्यो चाहिँ 100% फल मिल्छ, हो कि होइन? अब छोरा नातिले गरिदिएको 50% छोरा नातिको पनि भागीदार पर्यो, 50% यो संसारबाट गएका प्राणीहरूको मृत जीवित आत्माहरूको लागि पनि अथवा मृत आत्माहरूको लागि पनि के भयो, फल भागीदार भयो। बाँच्दै अवस्थामा चाहिँ शय्यादान कर्म गर्नु अरे इत्यादि कर्महरू, शय्यादान सोपस्कर शय्यादान मरे पछाडि मात्रै गर्ने कर्म होइन अरे। हेर्नु, अब एउटा चलन आएको छ नि अहिले त, वार्षिकमा पुराण नआउने, अरू बेला चाहिँ पुराण नलाउने भनेको बरु जीवित हुँदै पुराण सुन्नु अरे, वार्षिकमा श्राद्ध गर्दैन भने दोष लाग्दैन। जीवित हुँदै आनन्दका कारणले यज्ञ आदि तप गरे, हो कि होइन, दानादि कर्महरू पुरा भयो भने पनि बाँचुन्जेल चाहिँ एकपटक पनि के छ भनेर नसोध्ने, मरिसके पछाडि लगेर खिरै खिरको पिण्ड लडायो भने त त्यो त अर्थ हुँदैन, हुन्छ त? त्यो अर्थ नभर त गोविन्दका हुन्छ। त्यही भएर बाँच्दै जीवित देवताहरू यो संसारमा भन्नु त धरतीमा खोज्दै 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 जानु, बोल्ने देवता कहाँ छन् होला भन्नु? हलेश ईश्वर बोल्नुहुन्छ, राष्ट्रदेव पशुपतिनाथ बोल्नुहुन्छ, तर एक ठाउँमा हुनुहुन्छ कहाँ? प्रत्येक घर घरमा हुन्छ, को कि बा कि आमा। जीवित देवता भनेको यति बोल्छन्।
नत्र संसारमा अरू बोल्दैनन् अरे। यी जीवित देवताको श्रद्धा र भक्तिभावमा आनन्दका साथमा चाहिँ सेवाभाव गरियो भनेदेखि हेर्नु संसारमा सबै देवताहरू पनि प्रशंसन्ति, सबै प्रसन्न भएर आशीर्वाद दिन्छन् अरे। हाम्रो कत्रो अहोभाग्य, 103 वर्षसम्म कसैले सानो उमेरमा गुमाउनु भयो, कसैले गर्भमै गुमाउनु भयो, कसै गर्भ टुहुरो भएर पनि आउनुभयो। 103 वर्षको उमेरसम्म बाको सेवा गर्न पाउनु यो न भूतो न भविष्यति भन्ने उखान लागेको छ क्या यहाँ, हो कि नभए पहिले पायो न अब पाइएला। हेर्नु कलियुगमा अब यस्तो आयु हुँदैन, सबै क्षणभङ्गुर भएको छ दिन रात समानका कारणले गर्दा। त्यही भएर यस्ता पितृ आत्माहरूको लागि र सम्पूर्ण जीवित आत्माको लागि र यो संसारबाट गएका प्रेतात्माहरूको लागि पनि उद्धार हुने गर्दछ। आफ्नै हातबाट दान आदि कर्म गर्नु। अनि छत्रोपान वस्त्राणि मुद्रिका च कमण्डलु आसनम पञ्चपात्राणि पदम पञ्च विधि स्मृत। 5 प्रकारकै पददानहरू पनि सकिन्छ भने गरिदिनु अरे। छत्रो भनेको छाताहरू, छत्रोपान अवस्त्राणी, अनि पाउमा लगाउने कर्महरू पनि पाउमा लगाउने चिजहरू भयो अरे। हेर्नु है त, पददानका विषयमा पनि यहाँनिर बताउन लाग्नुभयो। के हुन्छ अरे भन्दा अगाडि शय्यादानको प्रभावले इन्द्रलोक यशलोकलाई निसन्देह चाहिँ सुखपूर्वक बस्न पाउने गरिन्छ अरे। छाता अनि पाउमा लाउने जुत्ताहरू भयो, वस्त्र इत्यादिहरू भयो अरे। मुद्रिका भनेको बुझिहाल्नुभयो, कमण्डलु अनि आसनी, पञ्चपात्राणी, पञ्चपात्र, यो चाहिँ 5 प्रकारका पददानका किसिमहरू बताएको छ। अनि विभिन्न प्रकारका लट्ठी, अनि ताम्रपात्र शय्यादानका लागि भाँडो अरे, पाकेको भोजन अरे, द्रव्य अरे, जुन दिनाले सम्पूर्ण पददान हुने गर्दछ। यी चाहिँ 13 पददानमा पनि पर्ने गर्दछ अरे। प्रबन्ध गरी 12 दिन 13 जना ब्राह्मण सकेछ भने 13 जना ब्राह्मणलाई बोलाउनु सकेन भने एउटा विप्रलाई प्रदान गरिदिनु भनेर पनि बताउनु भएको छ। दान लिने विप्रले सुरापान नगरोस् अरे, खराब कर्म नगरोस्। यहाँ दान लिएर पर गएर सुरापान गरिदिन्छ, अभक्ष्या भक्ष्या सबै कर्म गरिदिन्छ भने दान दिने पनि भ्रष्ट, लिने पनि भ्रष्ट हुन्छ। दान लिने त झन् खराब नआएर कि अवस्थामा पुग्दछ। त्यही भएर विचार पुर्याएर दान कर्म गर्नुपर्दछ भनिएको छ। विचार नगरी दान गरियो भने मृग राजा जसरी छेपार हुनु पर्यो परेन। ब्रह्मसो विष ठुलो कहिल्यै नपच्ने, खिया परेर र पनि कहिल्यै नघट्ने, हो कि होइन? मृगले नजानी नजानी काम गरेका हुन् नि त। लाखौँ लाख करोडौँ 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 गाई दान गर्दै जाँदा फेरि अप्रतिग्रहिता भनेको कहिले पनि दान नलिने ऋषिको गाई बिर्सिएर गयो, ऋषि खोज्दै गए गाई भरे दान थाहा नपाइकन यो त मेरै गोठको गाई होला भने लाखौँ गाई दान गरेको ठाउँमा पुछार समाएर ऋषिलाई दिए। दुईटा ऋषिको भेट भयो हेर्नु, यो गाई त मेरो हो भन्छन्, कहाँ हुन्छ मेरा यजमानले भर्खर दिएका। तपाईँले अब कसैलाई ब्राह्मणलाई गाई दिनुभयो भने मासतिर गएर कसैलाई मेरो हो भने कहाँ हुन्छ, यहाँ तलतिर आचार्य बाको कर्मबाट लिएर आएको भन्दाखेरि झगडा पर परेन पर। त्यस्तै भयो ऋषिहरूको पनि हेर्नु, लो जाउँ न त अन्तिममा गएर मृगलाई सोधौँ भन्दाखेरि प्रभु मैले जानिनँ अर्को गाई दिन्छु भन्दा नजानी गरेको कर्मको तिमीले अपराध भोग्नु पर्दछ कि विचार पुर्याएर गर्नुपर्छ दान गर्दा, यो योग्य वस्तु हो कि होइन भनेर पहिले विचार गर्नु पर्थ्यो नि त भनेर सोध्नुभयो। अनि अन्तिममा श्राप दिनुभयो, एक जन्म चाहिँ तिमी मृग छेपार भएर जन्मिनु है भनिदिनु भयो। अनि अन्तिममा कृकलास भएर जन्मिनु पर्यो होइन। अनि पछि अन्तिममा भगवान्ले गएर फेरि स्पर्श गर्न साथ उसले चाहिँ के गरे भन्दा स्तुति गरे, अरे प्रभु स्वदत्ताम परदत्तामा, आखिरी कसैको द्रव्य हरण गर्यो अप्रतिग्रहिता ऋषिहरूको चाहिँ त्यो आफूले कहिले दान नलिने ऋषिहरूका कुराहरू आएर मिसेर अन्जानमा पनि योग्य छ कि छैन भनेर विचार नगरी दान गर्यो, साना कन्याहरूको चाहिँ द्रव्य हरण गरियो, गरिब दुखीको पसिनालाई चाहिँ आफूले हरण गरिदियो भनेदेखि 60,000 वर्षसम्म त ती सेता किरा हुनु पर्दो रहेछ। तीमाथि ब्राह्मणको यो मलाई श्राप लागेको हेर्नु, ब्रह्म सोहो विष ठुलो कहिल्यै नपच्ने, खिया परेर र पनि कहिल्यै नघट्ने। यो त खिया परेर पनि घट्दै रहेन रहेछ, 7 कुलसम्म पो हानि गर्दो रहेछ यसले भनेर त्यहाँनिर बताउन लाग्नुभयो अरे। हेर्नु, यस कारणले गर्दा सबै कर्महरू चाहिँ विचार गरेर दान गर्नु अरे। सुपात्र द्विजलाई उत्तम आसनी भोजन दिनाले यममार्गको विस्तार हिँडेर सुखपूर्वक बाटोको सामल खाँदै खाँदै जान पाइन्छन् अरे। हेर्नुहोस् त त्यहाँनिर। अनि छत्रले ती प्रखर प्रखर जामले बनाएका थियौँ नि, 12वटा सूर्यहरू तात्ने रहेछ भनेर, ती सूर्यहरूका प्रखर किरणहरूमा चाहिँ के हुन्छ, त्यो क्षत्रहरूका दान कर्मले गर्दाखेरि ऊ चाहिँ सुख शान्ति मिल्ने गर्दछ। अब धातु महँगो सुवर्ण दान सबैभन्दा उत्तम हुन्छ र यथाशक्य भनेको छ। मुद्रिका छ कमण्डलु, त्यो कमण्डल दानमा त्यसमा पानी सर्बत भरेर दिनाले शान्ति मिल्ने गर्दछ अरे। त्यो चाहिँ विभिन्न प्रकारका लट्ठी मुङ्ग्राहरूदेखि चाहिँ यमराज डराउने गर्दछन् अरे क्या। ती कुराहरू चाहिँ छुरीकाहरू दिनाले चाहिँ के हुन्छन् अरे भन्दा यमराज खुसी गर्ने हुँदै गर्दछन् र प्रेतात्माले दुःख पाउने गर्दैन भनेर यस्ता यस्ता कुराहरू चाहिँ यहाँनिर बताउनु भएको छ। यी 13औं पददानहरूका पददानको प्रबन्ध गर्नुभयो। अनि अन्त्यमा द्वादशा दिनका दिन ब्राह्मणलाई प्रदान गरिदिनु भनेर पनि बताउनु भएको छ। अनि वस्त्र अरे, वस्त्र ती विभिन्न प्रकारका छितासन बोर्ड आनन्दका साथमा यमलोकबाट सुन्दर घोडामा चढ्न पाउँछन् अरे। कष्टयाप्त यमलोकको बाटोमा चाहिँ ती पाउमा लगाएका चिजहरूले चाहिँ कण्टकार काँडाहरूमा दुःख पाउनु पर्दैन अरे भनेर असीपत्र नाम गरेका वनहरूमा दुःख हुँदैन भनेर पनि यहाँनिर पददानका वृत्तिहरू पनि यहाँ बताउनु भएको छ। यति गर्यो भनेदेखि तीर्थ श्राद्ध गया श्राद्धम गजछायं च पैतृकम अब्दमध्ये न कुर्वन्ते ग्रहणे न युगादिषु। छोराले चाहिँ के हुन्छ अरे, पिताले भक्तिले जब छोरोले गयाजीमा गएर श्राद्ध गर्दछ पितृहरूको उद्धार हुन्छ। त्यस्तै यो वर्ष बिते पछाडि पनि गर्नु उचित हुन्छ, वर्ष बिते पछाडि चाहिँ गर्न उचित हुन्छ। तर त्यो फल चाहिँ ऊर्ध्वदेही कर्म गर्नाले पनि के हुन्छ अरे भन्दा उनीहरूले उत्तम फल प्राप्त गर्दछ।
त्यो लौरो यता झर्छ होला है, त्यहाँ नराख्नु।
हे पक्षी, कलाप नाम नगरेको कलाप नामको नगरमा उपवनमा पितृद्वारा गरिएको मनुपुत्र इक्ष्वाकुको कथा सुन्ने धेरै चलन छ हाम्रो वंशमा। असल मार्गको आचरण गर्ने व्यक्ति त हुन् नि, गयाजीमा गएर हामीले पिण्ड दिनेछन् अरे। हे गरुड, जस्तो अपराध जानी नजानीको इक्ष्वाकु पुत्रले चाहिँ भरद्वाजका सात पुत्रमा एउटा पुत्रले चाहिँ के गरे अरे भन्नुहुन्छ भने जानी नजानी अन्जानमा पाप गरे। कहाँ गएर? वशिष्ठ मुनिका आश्रममा गाई हेर्न बस्नुभएको थियो। हेर्नु, दशार्ण नाम गरेको देशमा जानुभएको थियो। दशार्ण नाम गरेको देशमा गएर के गर्नुभयो, गुरुका आश्रममा बसेर गाईका सेवा गर्नुभएको। पछि अन्जानमा रात्रिकालीनमा गाईलाई वध गर्नका लागि सिंह आयो भनेर जानुभयो। भरे अब वध गर्छु त्यो सिंहको, गाईलाई बचाउँछु भनेर जानुभएको हो नि बिचरा। जानु छम्म अँध्यारोमा यसो तरबार प्रहार गर्नुभएको, गाईका गर्दनमा पुग्यो। भोलिपल्ट जाँदा खुनै खुनको धारो, बाबु तिमीले गलत पाप गरेछौ, जाऊ तिमीले पाप भोग्नु परोस् है भनेर पठाइदिनु भयो। कालञ्जर पर्वतमा मृग बन्नु पर्यो 4 जन्म, सरद्वीपमा चखेवा, माम सरोवरमा हंस भएर, कुरुक्षेत्रमा गएर वेद पारङ्ग भएर अनि मात्र तिमीले चाहिँ पितृहरूका लागि भक्तिले मात्रै मुक्ति प्राप्त गर है भनेर त्यो के पर्यो भन्दा श्राप पर्यो। यी त श्राद्धमा पनि आउने गर्दछन्। तेपि जाता कुरुक्षेत्रे ब्राह्मणा वेद पारगा तेस पितृभक्त्या च ते सर्वा गता मुक्ति द्विजात्मना। सबै कुराहरू पार तर्दै तर्दै अनि अन्त्यमा मुक्ति भए। यसरी आनन्दका साथमा चाहिँ यो जसले मैले बताएको विधि अनुसार श्राद्ध दान आदि कर्म, गरुड पुराणको कथा श्रवण, यसको फल पनि प्राप्ति छिटै हुने गर्दछ। पिता प्रसन्न अथवा कुलम पवित्रम जननी कृतार्थ, जसरी कुल पवित्र भयो भने जननी कृतार्थ हुन्छन्, त्यस्तै छोरा नातिहरूले चाहिँ आनन्दले सुयोग्य कर्मले तन मन वचनले आनन्दका साथमा यो मनमा विकारहरू नराखिकन जुन कर्म गरिन्छ भनेदेखि पुत्रादिहरूलाई गोधन मिल्ने गर्दछ अरे क्या, ठुल्ठुला प्रकारका। पितामहादिहरू त झन् ऐश्वर्य मिल्छन्, पितामहादिहरू खुसी भयो भनेदेखि अतुलभ वैभव दिन्छन् अरे। हेर्नु, वृद्ध प्रपिता खुसी बनाउन सक्यो भनेदेखि प्रशस्त अन्नादिहरू घरमा कहिले पनि कमी हुँदैन अरे। त्यही भएर पहिले पितृको आशीर्वाद, कुलको आशीर्वाद अनि देवताको आशीर्वादका लागि हामी जाने गर्दछौँ। सबै पितृहरू श्राद्धद्वारा चाहिँ के हुन्छन्, तृप्त भएर छोरालाई इच्छित फल दिएर धर्ममार्गबाट धर्मराजका भवनमा जान्छन्, धर्मसभामा परम आनन्दले बस्न पाउँछन्। सुतजी भन्नुहुन्छ यसरी श्री भगवानले आज्ञा भएको ऊर्ध्वदेहिक दान जनितन अनुपम महात्म्य सुनेर गरुडजी पनि आनन्द भए भनेर चौथौँ अध्यायसम्म चाहिँ यसरी वर्णन गरिएको छ। र अब दुई अध्यायमा सार तत्त्व छ, विरक्त भावना, वैरागी कसरी गर्ने त, वैरागीमा कसरी पदार्पण हुने भन्ने कुराहरू र गरुड पुराणको श्रवणको फलको महत्त्व के छ भनेर भोलिका छोटा अध्यायले हामीलाई श्रवण गराउँछ भन्दै यहाँसम्मका सम्पूर्ण सार तत्त्व कथाहरू हाम्रो पनि कौडिन्य गोत्रमा जन्म लिएर उकाली ओह्राली जीवनका धेरै कर्महरू गर्दै गर्दै पारमार्थिक शरीरबाट दिव्य देह भगवान विष्णुको सायुज्य, भगवान विष्णुको साथमा सायुज्य मुक्तिको कैवल्य कामना गर्दै गर्दै बुवाको निस्केको आत्माले भगवानको दिव्य वैकुण्ठ धारामा निवास पाउनुहोस्। शोकाकुल परिवारहरूमा भगवान विष्णुले नै आएर त्यो हृदयको वेदनालाई पनि सहन गर्न सक्ने एउटा क्षमता प्रदान गर्नुहोस् भन्दै सबै यतिन्जेल कथा श्रवण गरेर आनन्दित हुनुहुने सम्पूर्ण बन्धु बान्धवहरूमा पनि भगवान श्रीहरिको अतुलनीय आशीर्वाद लागोस्। यो शोकलाई परिणति गर्न सक्ने आशीर्वाद प्रदान।